What is up beautiful people, new day new vlog. सधैँ चाहिँ उठिसकेँ र स्ट्रिम पनि चालु गरिदिइसक्यो भन्नु पऱ्यो। मम्मीहरूलाई लगाउनेलाई मम्मीहरूलाई भने यसो टाइको अन्डै दिनुपर्ने हुन्छ कसैले कलाएर ब्यागमा राख्छु, सिधै साइकलतिर भेटौँला। नयाँ हुनुहुन्छ भने please make sure to subscribe गरिदिनु होला। सो म चाहिँ टक्क लगाएर घरबाट पनि निस्किसकेँ। अनि यस्तै छ भन्नु दिनहरू खासै कामसाम छैन, बस्यो गेम सेम खेल्यो यताउता गऱ्यो, त्यतिकै दिन सकिन्छ मेरो आजकल चाहिँ। कलेज हुँदा चाहिँ कलेज छुट्टी होस् हुन्छ, अहिले चाहिँ फेरि कलेज नहुँदा चाहिँ कस्तो कस्तो हुन्छ क्या, त्यस्तै छ भन्नु पऱ्यो। चोक त आइपुगेँ र घाम चाहिँ बिहान बिहानै पनि क्या टल्किरहेको छ क्या, भर्खर 8:30 हुँदैछ, त्यही पनि सिधै छ भन्नु पऱ्यो। के गर्नु अब यस्तै छ, दिन कटाउन गाह्रो छैन क्या, काम नहुँदा पनि यस्तै छ। अब मामाहरूको चाहिँ काम भइरहेछ, घरको काम भइरहेछ, मेरो मात्र नहो, त्यही भएर घरमै बस्छु यताउता गर्छु, काम साम छैन। त्यो ठुलो मम्मीकोमा जाँदैछु, यहाँ चाहिँ म चाहिँ स्कुटी धोइदिँदैछ, त्यो उहाँले धुँदै हुन्छ, म चाहिँ यसो साथी मात्र। 100 रुपियाँ जोगाउने क्या निन्जा टेक्निक होइन।
फेस वासले फेसको फेसियल हुँदैछ।
यहाँ चाहिँ टक्क लगाएर चिया खाँदैछौँ हामी। सो म चाहिँ घरतिर लाग्दैछु भन्नु पऱ्यो। अब चिया खाइयो, कुराकानी गरियो, यस्तै छ भन्नु पऱ्यो। अब ठुलो मम्मीकोमा आएपछि यत्तिकै भन्नु पऱ्यो। अब टाइम त बित्यो भन्नु पऱ्यो। अनि जान्छु खानासाना खान्छु, भ्लग एडिट गर्छु, त्यही हो मेरो जिन्दगानी भन्नु पऱ्यो। खासै अब केही छैन, बाहिर साहिर गएको छैन। सो हामी चाहिँ टक्क लगाएर खै कहाँ जानु लाग्यो, बाहिर जानु लाग्यो। सो त्यही भएर यसो हल्का यहाँ माइक अनि मिडिया मोड सेटअप हुँदैछ, टक्क सेटअप गर्छु अनि त्यसपछि भेटौँ है त।
सो वाट्सअप ब्युटिफुल पिपुल है, आजको दिन यसरी सुरुवात हुँदैछ। हुनुहुन्छ हाम्रो मिस्टर भविन, यहाँ हुनुहुन्छ हाम्रो जेन्जी, उहाँको लुक्स देख्न सक्नुहुन्छ, उहाँको हाइट देख्न सक्नुहुनेछ।
22,000को जुत्ता देखाउनु नि, 22,000को जुत्ता।
Guys look at his shoes है, 22,000को है।
नाइक एयर म्याक्स 90 हो model.
Rich kid be like भयो भनेर हालिदियो यो चाहिँ।
सो फाइनली हामी चाहिँ चोक आइसक्यौँ। अब चाहिँ टक्क लगाएर गाडी चढेर हामी जान्छौँ। हाम्रो केटाहरू चाहिँ टक्क लगाएर उता उभिरहेछ। फाइनली अब टक्क चाबी लागिसक्यौँ। अब चाहिँ हामी फेरि अर्को गाडी चढेर जानुपर्ने हुन्छ सुन्दरी जलतिर। हामी चाहिँ टक्क लगाएर सुन्दरी जल त पुग्यौँ। बस पार्क चाहिँ यहीँ छ भन्नु पऱ्यो। अब यसो अब हाम्रो यसो खानपिन माथिको लागि यसो खानपिन सामान बोकेर ब्यागभित्र लगाइसक्यौँ।
अब त कति तातिन्छ थाहा हुन्छ।
टक्क छ। अब चाहिँ हामी निस्किनु पर्ने। यहाँ चाहिँ खोला सोला रहेछ यता चाहिँ।
डाँडै पुग्नुपर्ने हो समीर।
लास्ट निक्लिने एरिया हो क्या। अब हाइकिङ सुरु हुन्छ।
अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो है गाइजहरू। उकालो उकालो छ अब हाइट
हो माथि ठाउँमा अलिकति माथि बाइक लाने, म त यहीँ छोडेर त्यो स्कुटर।
मान्छेहरू ढोल के साह्रो उकालो
झाएको क्या
उकालो त
ऊ पारतिर जानुपर्ने हामी कसरी
कतातिर
30
30 हुन्छ हुन्छ दिनु aunty.
मिठै हुन्छ क्या।
Vanilla ice cream, mini ice cream टक्क लगाएर
पसिनै पसिना हेर मान्छेहरू।
गाह्रो छ है। यता हिरो देखिरहेको। यत्रो उकालो छ र गाउँमा चाहिँ,
ल उकालो हुँदैन त नि।
यत्रो उकालो त म हिँडेको छैन।
भीमसेन गाउँमा यस्तो उकालो हुन्छ भन्छ भविन यार। गाउँमा यस्तो उकालो हुन्छ भन्छ भविन यार।
गाउँमा योभन्दा उकालो हुन्छ नि पहाडतिर।
यो पनि गाउँ त हो नि।
यो भीमसेन यो भोगटे होइन,
अनि यो भोटेको बोट। सो अब एकछिनमा माथि पुगेर भेटौँला है त।
भोगटेले रुखमा त्यो ओगटे भन्ने गीत थियो होइन।
हाइट लास्ट गर्नु भयो। यहाँ चाहिँ टक्क अब टिकट काट्नुपर्ने, कति लिन्छ पर पर्सन।
कति 100 रुपियाँ
चारकोलको लागि भनेर रहेछ।
यहाँ चाहिँ टक्क यहाँ रजिस्टर गर्नुपर्ने रहेछ। अनि यहाँ टक्क अब चाहिँ यस्तै छ भन्नु पऱ्यो। अलिक खतरा रहेछ है गाइजहरू। गर्मी चाहिँ अति, तर
जाँडा ल्याउनु पाउँदैन भनेर नि खानु त पाउँदैन त फेरि।
उतैको त पाउँछ होला नि त, नपाए पनि
That's called business भनेर भने।
यहीँ पसलकोले त पाउँछ होला नि त।
अनि यस्तो बेलामा अलिक ठुलो आउँछ नि त अलिकति।
ढुङ्गाको चेपबाट पानी आउँछ र यहाँ चाहिँ।
अर्कोचोटि ढुङ्गाहरू त यहाँबाट छ। हामी चाहिँ उकालो उकालो चढ्दैछौँ, कुद्दैछौँ, तागत देखाउँदैछ एउटा। यहाँ गर्मीले मर्न लागिसक्यो मान्छे, के साह्रो उकालो। हैया हिँड्ने बानी नभएर।
शिवलिङ्गको दर्शन गर।
हेर यहाँबाट यस्तो पानी चुहिरहेछ।
घन्टी लगाउनु पाइँदैन?
पाइन्छ नि, किन खुवाउनु, मन्दिर त हो। पानी कति चिज रहेछ,
आज मन उडेर भाग्छ।
त्यसो टिकटक बनाउनु पर्दैन तिनजनाले।
कस्तो दामी होइन यो। त्यो ढुङ्गा झऱ्यो भने त अब हामीलाई त खिचिक्क हुन्छ त।
जाँदैन यत्रो वर्ष नझरेको।
झर्ला। कसरी छ पानी चुहिरहेछ?
मुख जान्छ।
हुन्छ। जेपट्टि चाहिँ नगर, खुट्टा ठुकठुक नगर, त्यस्तो चाहिँ मन्दिर पूजा गरेको बेलामा।
लागौँ लागौँ, हिँड्न सकिनँ। आया हिँड्न नसकिने रहेछ। केटाहरू कस्तो भइरहेछ त?
I'm totally exhausted.
यो उकालो चाहिँ बिहान बिहानै हिँड्यो भने डह्रो धोका यार, तलबाट
पत्लक्कै भिसीभन्दा पातलो हुन्छ। अनि कत्रो उकालो छ त, उकालै उकालो, हिँड्ने बानी छैन, मरिने रहेछ हौ गाइजहरू।
अझै उकालो देखा न बाटोहरू।
बाटो चाहिँ ठाडो उकालो, त्यहाँ ओह्रालै ओह्रालो। यस साह्रो उकालो, सबै उकालो उकालो हुन्छ सबै यहाँ। अनि कहाँ चाहिँ सकिन्छ त
माथि गएर एउटा कस्तो के भन्छ त्यसलाई एउटा
बस्ने ठाउँ त? यो बनाउनु त टन्नै लाग्यो होला है, होइन? यो बनाउनु त टन्नै लाग्यो होला है। तर 100-100 रुपियाँ उठाएर भए पनि ओसिलिरहेछ नि। हिँड्न सकेन। जाडो महिनामा चाहिँ अलिक के हुन्थ्यो होला, गर्मीमा त अति गर्मी छ। तपाईँहरू पनि आउनु भएको छ भने आइदिनु होला। ओइ पानी जानुलाई बनाएको छ। जाउँ।
ठाउँ त ठिक छ नि होइन?
ठाउँ ठिक छ तर गर्मी अति, फ्यान लिएर आउनुपर्ने छ। हावै आउँदैन त यस्तो जङ्गलमा पनि है।
त्यसो तल मन्दिरमा झर्नुपर्छ नि, त्यहाँ चाहिँ अलिक शीतल हुन्छ होला हौ।
कहाँको मन्दिर माथि मन्दिर छ, पसिनाले हेरौँ न गाइजहरू, अवस्था यस्तो छ।
छ
उकालो फेरि त्यस्तो छ, मुलाको साग। हामी कहाँ तलबाट आएको, मान्छेहरू झर्दैछ, कोही चढ्दैछ। लागौँ ल होइन, पसिनाले त त्यसै त मलाई पसिना बढी आउँछ।
केटाहरूले हातबाट ल्याएर आउनु भन्नु भने मैले खोल लगाएर आएँ, सजिलो हुन्छ क्या हामीलाई।
अन्त अनि
भीमसेन फेरि आमामा फेरि चिटिक्क बनिदिइहाल्यो होइन, पुरै तपाईँलाई फेरि पुरै वाइट लगाइदिन्छु भनेर
कहाँ जाने भनेको कहाँ आएर हो अर्को एउटा त हावा लागे पनि दामी हुन्छ कि है, यस जङ्गलमा त हावा लाग्नु नि। पसिनाले यस्तो भइसक्यो, बस्नु एकछिन यहाँ।
बस्ने।
टु बी अनेस्ट भन्नुपर्दा ठाउँ चाहिँ अति दामी छ, तर गर्मी चाहिँ अलिक सकिँदैन। फ्यानमा बस्ने बानी, यहाँ अलिक हावा आउँदैन। अनि मलाई फेरि खासै फेरि चाँडो पसिना आउँछ, त्यही पनि यस्तो अति गाह्रो भयो। अझै उकालो त टन्नै उकालो छ, माथि मन्दिर छ भन्दैछ सबैले। अब हेरौँ, लागौँ, जति सकिन्छ त्यति जानु पऱ्यो। केटाहरू पनि आउँदैछ है। लागौँ है लागौँ गाइजहरू, अझै माथि धेरै उकालो चढ्नु छ। गाउँको बाटो पनि यत्रो हिँडेको छैन होला, तर गाउँमा जाँदा त केटाहरूले लिन आएको थियो।
कता के के मिलेन भने
अझै हल्का भिडियो सुट हुँदैछ गाइजहरू टिकटकको लागि।
कताबाट स्टार्टिङ गर्ने? माथिबाट लिएर तिमी सर हिँड ल, हेर न फेरि माथिबाट है बहिनी, माथिबाट लिएर हिँड्छ नि सर हुन्छ।
हिजो बोक्नु त कता भन्नु तपाईँ। अनि देखिन्छ नि त।
अनि तिमी हिँड नि, म माथिबाट,
हुन्छ,
कताबाट कताबाट?
तिमी उतै हिँड न नि।
अनि पछाडिबाट खिच्ने,
कोरियोग्राफ
कहाँबाट खिच्छ त नि?
अगाडिबाट कि पछाडिबाट?
पछाडिबाट।
ल
बाइक चाहिँ कता कुदेको? अर्को बाटो? बाइक कुद्दैछ। हामी उकालो उकालो त आमामा के साह्रो उकालो हौ, रिस उठिसक्यो। छिटो आऊ केटाहरू।
एकजना फेरि।
भविन माथि यहाँ माथि नै खिचिदिनु पर्छ नि, के अरे टाइम लाग्छ।
कहाँ खिचेर गयो? हाम्रो बाँदर पनि रहेको छ।
पहिला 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 टोयलेट जाने भयो यहाँ तल।
हाम्रो बाँदर चाहिँ
पहिला मन्दिर जाउँ भयो भने मन्दिर पहिले दर्शन गरौँ अनि यता माथि जाउँ।
कता मन्दिर चाहिँ?
यता जाने छ मन्दिर।
राइट,
मन्दिर दर्शन गरौँ। मुख धुउँ यहाँ आइज। यहाँ चाहिँ ड्याम टाइपको छ क्या, पानी जमेको ठाउँ।
त्यहाँ पनि जाने
होइन अहिले पखन, उता मन्दिर भोलि के अरे दर्शन गरौँ न।
यत्रै हो।
यहाँ ड्याम टाइपको छ क्या।
एकदमै चल्छ। सो हामी चाहिँ तलतिर लाग्दैछौँ। अब चाहिँ यसो मन्दिर छ अरे तल, त्यही भएर मन्दिर दर्शन गरिदिउँ। उता अर्को ड्याम जस्तो छ अरे, त्यतापट्टि जान्छौँ। चाहिँ ओह्रालो ओह्रालो फेरि यार। मन्दिर खोला चाहिँ अलिक पानी रहेछ है। खोला भन्ने कि कुलो भन्ने यसलाई?
पुल हौ।
कता जाने? तलै जाने? मन्दिर भने त यही भयो। यता चाहिँ खतरा रहेछ। दर्शन गर गाइजहरू। म पनि यसो आगो बाल्ने रहेछ। ढुङ्गा त है कस्तो है।
जाने खोला हो तलतिर
के खान जाने? कताबाट? उताबाट जाने खोला
जाने त नि अनि खोला न।
जाउँ। अब चाहिँ हामी तल यसो खोलातिर चल्दियौँ होइन। यसो पानी 100 रुपियाँ तिरेको त यसो सदुपयोग गर्नु पऱ्यो। पानी त यस्तै रहेछ।
यो हुन्छ नि पानी परेको बेला छ नि यहाँ त यत्रो ठुलो हुन्छ यहाँ त।
यो यिनीहरू ढुङ्गा त कस्तो है, तर पनि आउँछ होला होइन। यो त पाइप पो लगाएको छ त है। राइट,
हामी त कता छ पास भन्छ, हामी कतातिर बस्ने त्यो ठाउँमा हामी बस्नु त्यो पार्टी जानु उता खोल्छ जाउँ न, खोल्छ जाउँ।
त्यहाँबाट माथि हाल्छ।
जुत्ता भित्र फेरि लड्यो भने पो गयो फेरि। पानी त यत्तिकै चाहिँ ठिकै। आया अन्त सफा सफा यत्तिकै सफा चाहिँ चाहिने खोला। खोला त काठमाडौँको खोला मुला प्रदूषित। आया केटाहरू कता कता हिँडाउँछ। आया
ए देख्लो भयो
ए देख
पौडी खेल
दामी रहेछ है।
भीमजी यतै बस्नु है।
अलिक गुडा न।
भयो।
यत्तिको चिसो पानी चाहिँ हुनुपर्छ है गाइजहरू, सफा पनि यति सफा छ। यस्तोमा पो त है ढुङ्गा पनि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसो टक्क यहाँ बस्छौँ अनि केही सही खान्छौँ। मुख न भयो यता। सो गाइजहरू अब चाहिँ हामी यसो खानपिन गरौँ ल। बस्ने चाहिँ कहाँ बस्नु बेरै
एउटा एक ठाउँ राख्न क्यामेरा,
खानपिन गरौँ अनि त्यसपछि लाग्नुपर्ने हुन्छ।
उहाँ राख्न क्यामेरा।
चियर्स गाइजहरू, ल खाइदिउँ ल। आहा दामी छ होइन त्योमा। अहिले त गर्मी भइरहेको थियो, अहिले त फेरि त्यो पानीले गर्दा पनि है हावा चिसो।
पानी कस्तो चिसो छ नि।
ठाउँ चाहिँ यति सुन्दर छ है, दामी छ। अनि कस्तो लागिरहेको छ समीर आजको यात्रा?
अघिसम्म चाहिँ लास्टै उकालो चढ्दा लास्टै गर्मी थियो, अहिले चाहिँ यहाँ पानी खेलेको एकदम चिल भइरहेछ।
एकजना चाहिँ के गर्दैछ फेरि
पानी खेल्न आएको कस्तो ढोका लाग्थ्यो कि मोबाइल होइन
जुगाड हेर न गाइजहरू,
उता
यहाँको चाहिँ
पानी खेल्दै गरेको म चाहिँ नझाऱ्यो होइन त। मेरो यस्तो हामी
मोबाइल राख्ने जुगाड केटाको। के गर्नु लाग्यो?
ढुङ्गाको कस्तो बनाउने भन्छ नि।
ए उता पहाड
ए
उता त पिटी खेला जस्तो भइहाल्यो नि। पिटी कि के भन्छ अरे? पिटी होइन हामीहरू?
भाँडाकुटी भाँडाकुटी
होइन, त्यो पहिला हामीले खेल्थ्यौँ अड्डाउनेवाला पिटी त भन्दैन होइन, ढल्छ होला त्यो त।
त्यो चिनी खाना त त्यो निकाल्नु ढुङ्गा ल्याऊ यस्तो
सो हामी चाहिँ यहाँ यसो ढुङ्गाको यसो लेयर बनाएर बनाउँछौँ। So enjoy the time lapse हुनु पऱ्यो। सो मैले चाहिँ टक्क लाएर यो बनाएँ। अब यसो हल्का फोटो त खिच्नै पऱ्यो होइन। एक्सट्रिम पनि छ है गाइजहरू, यसो इनर्जी ड्रिङ्क ल समीरले लाग्छ भने समीरकोमा यसो हल्का फोटो खिचिदिनु पऱ्यो होइन। स्टोरी त राख्नै पऱ्यो होइन गाइजहरू, यसो लाएर। सो हल्का यहाँ हाम्रो सुटिङ हुँदैछ।
अनि यस्तो गर्नु त, माथि देखाउनु नि, फरक बेसी चाहिँ ऊको टाउकोतिर देखाउनुहुन्छ। भयो भयो।
गाह्रो छ गाइजहरू भिडियो बनाउन, कन्टेन्ट क्रिएटर बन्न गाह्रो छ हौ गाइजहरू, यताउता के गर्नु पऱ्यो
मैले अलिकति खिचेँ क्या फेरि भिजिने
होइन। यहाँ के हुँदैछ?
अर्को कन्सेप्ट यस्तो गरौँ क्या,
यो चाहिँ टेक 2 है, ए टेक 3। एउटा त्यहाँबाट हिँडेको, त्यहाँबाट आएको, फेरि गएको। सो अब चाहिँ हामी तल फेरि भिडियो बनाउनुतर्फ लाग्दैछौँ। फेरि हिँड्ने बानी छैन फेरि यस्तोमा, चढ्नु त जसरी तसरी चढियो, लड्यो भने पो गाह्रो त फेरि। आमामामा हैट, मान्छेहरूले बाइक कुदाउँछ यस्तोमा, आफू हिँड्न गाह्रो भइरहेछ। आया पानी फोहोर हुन्छ होला यहाँ त।
माछा रहेछ सम्म माछा खिच्ने त।
कहाँबाट आयो फेरि यस्तो चाहिँ फेरि बथान
कति टाइम हो खोइ त अनि
केटाहरूको सुटिङ छुट्टै हुँदैछ। उता जङ्गलमा बाख्रा आउँछन्।
मेरो खेतमा म के गरेको यहाँ
सो अब हाम्रो यसो खानपिन फोटोसोटो खिच्यो। अब चाहिँ हामी तल जान्छौँ अनि जुत्ता लगाएर फेरि अर्को ड्याम जस्तो छ अरे त्यतातिर जान्छौँ भन्नु पऱ्यो। गाइजहरू रमाइलो भयो जे होस् भन्नु पऱ्यो होइन त। त्यो हामीले खाएको सामानहरू चाहिँ सबै यहाँ फेरि प्याकेटमा बोकेर लग्छौँ। तपाईँहरू पनि यसो जङ्गल के अरे निकुञ्जहरूमा यसो फोहोर यहाँ त होइन, फोहोरहरू त आमा पहिलादेखि फोहोरहरू टन्नै छ, अझ हामीले त अझ यहाँ बोक्दैछौँ।
फोहोर व्यवस्थापन
सो हामीले बनाएको चाहिँ यहाँ छ, कसै आएर देख्नुभयो भने यसो हामीलाई मेन्सन गरिदिनु होला। अनि टक्क लाएर गएको फोटोसोटो खिचिसकेको छु मैले, तपाईँले खिच्नु।
ए हो।
ल अब चाहिँ हामी लागेको भन्नु पऱ्यो। आया बाटो चाहिँ यस्तो नाजुक छ, तर यस्तो बिस्तारो जानै पऱ्यो, जति तल गएर लाउने हो। आया आया आया। सो अब चाहिँ हामी लाग्दैछौँ। चिप्ली छिटो चिप्ली राख्दै ल झन्डैले गएको नि। हाम्रो बाको टिकटक बनिसक्यो, त्यहाँ बसेर हामी घर फर्किँदैछौँ गाइजहरू। होला त्यो यहाँको चाहिँ ढुङ्गा चाहिँ दामी छ है, हेर यस्तो यस्तो परेको है। हामी ढुङ्गा नि कसरी बनेको है, कहाँबाट गएको आज?
किन जानु नि
ल लागौँ लागौँ। मान्छेहरूलाई डर भन्ने चिज चाहिँ लाग्दैन रहेछ गाइज। बाजे त्यहाँ बसेर त्यस्तोबाट गएर सक्छ त नेपालीलाई। सो अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो है त। अब कता जान्छौँ कि सिधै डाइरेक्ट जान्छौँ, राति पनि भइसक्यो भन्नु पऱ्यो। सो अहिले यति भन्नु पऱ्यो।
पठाइदिएछ 26वटा फोटो हौ।
अब चाहिँ हामी सुन्दरी जलको ड्यामतिर जाँदैछौँ। ड्याम खै सानै छ, यसो खाल्टाङ खुल्टुङ बोकेर जाँदैछु। बाटो त्यस्तो रहेछ।
कति गहिरो छ बिजुली मोबाइलहरू भन्दा खतम हुने, मोबाइलहरू
ड्याम आइजायो
पुरै निकाल्नु
फोहोर न फोहोर देखिरहेको छ मेरो तल।
कस्तो बोरो छ अहिले
यही कराएको छ यो 11 फिट
है बुझिन। अहिले त छैन, 9 कति अरे
9 होला।
9:30 रहेछ नि। 9:30।
उता कहाँ छ? यति मात्र हो, अझै पर पनि हो।
ऊ त्यहाँबाट आउँछ माथि भक भक आयो यो यस्तो भिडियो गर्ने यहीँबाट।
त्यो चाहिँ के भक गरेको?
पानी हो पाइपबाट झरेको त्यस्तो देख्नु
तल चाहिँ गएको हो त्यो पानीमा गएको हो उयो पाइपमा।
ऊ कत्रो
ए त्यस्तो पो। ए कहाँबाट आएको पानी चाहिँ?
है मेलम्चीको पानी हो।
हुन्छ मेलम्चीको पानी। यही पानी जाने भने तल
अहिले चाहिँ हामी यो डन्डलपुर धाममा यो के अरे यो पानीको ड्याम बारेको ठाउँमा चाहिँ यहाँ चाहिँ पानी आइरहेछ सुन्दरी जलको।
धाप ड्याम, सुन्दरी जलको ड्याम, ड्याम
काठमाडौँमा सबै यहीँको पानी जान्छ र यति फोहोर पानी रहेछ, यति फोहोर पानी खानु हुँदो रहेछ तपाईँहरूले काठमाडौँवासीहरूले। हेर्नुहोस्, हामी त भक्कु खाइन्छ, हामी आफ्नै घरको पानी खाइन्छ।
फिल्टर भएर आउँछ नि त हौ।
ठ्याक्कै यसको खिच
पानी
यो पुरै खोलेको छैन नि, यो खोल्यो भने त आमामा पानी कति जान्छ जान्छ नि। त्यही त
टक्क लिभरले थिचेर जाने होला।
त्यही त नि होइन, माथि ऊ त्यस्तै छ नि।
उ यहाँ छ नि, उता हेर्न तल।
भविमसी नै यही माथि उचालिने होइन त, यही माथि उचालिने होइन त।
के यो ड्याम खोल्नुलाई बिजुलीबाट होला नि हो।
होइन
हो बिजुलीबाट त अनि त्यतिको त कसले उचाल्छ? त्यो चाहिँ के गराएको? त्यताबाट पनि आउँदैछ क्या? पानी आएको कि के? पानी गएको
त्यहाँबाट पाइप लाएर लगेछ होला क्या।
ठुलो त्यही भएर।
ल अब चाहिँ हामी फर्केको भन्नु पऱ्यो। यता त के हो,
सबै फोहोर बनाएको।
यतापट्टि आउँछ कि ल्याउ ल्याउ है। सो अब चाहिँ लाग्यौँ हामी भन्नु पऱ्यो। अब ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, उकालो चढ्न चाहिँ धौधौ परेको थियो भन्नु पऱ्यो। ओह्रालो झर्न त खासै पर्दैन, तर अलिक गाह्रो त गाह्रै हुन्छ बानी नहुँदा।
हामी माथि पुगेर फर्किँदैछौँ है। आजको दिन त्यस्तै भयो, रमाइलो रमाइलो नै भयो। आजको दिन चाहिँ यता सुन्दरजाल आयो, कहाँ जाने भनेको, तर हामी फाइनली
यहाँदेखि देखाइदियो त, देखि त।
अघि उकालो चढ्ने बेलामा चाहिँ अब लास्टै थाकेको थियो, अब चाहिँ ओह्रालै ओह्रालो पर्छ, त्यति थाकिँदैन।
उयो होइन है क्या पाइप।
तल त यो पाइप
कति टाइम लाग्यो होला यो बनाउन?
लागिहाल्छ नि।
कम मसला कहाँ बनाउनु, बाल्दा बोक्दा है, इट्टा बोक्दा।
भगवान् थकियो तिमीहरूमा।
थकित अवस्थामा अथ्राङ्ग। बल्ल तल यहाँ ओह्रालो झरियो, अझै उता तल बाँकी छ, त्यत्रो तल। अनि गाडी चढेर लाग्नुपर्ने हुन्छ, गाह्रो छ हौ। फोहोर चाहिँ हाम्रो टक्क लगाएर यहाँ डिस्पोज हानिदिउँ है। सो चाहिँ के हुन्छ, भट्टे कुकुर, भट्टे कुकुर छ मेरो, भट्टे कुकुर काठमाडौँको। थकित अवस्थामा बस्दैछौँ हामी चाहिँ यहाँ यसो। अब गाडी चढ्ने ठाउँ त त्यहीँ पर हो, आइसक्यो। यसो एकछिन हावा खाएर बसेको हुनु पऱ्यो। उकालो चाहिँ यस्तो टाढो उकालो छ, त्यो पनि बल्ल तल झऱ्यौँ। चढ्दा झर्न सजिलो बन्यो, झर्दा चढ्न सजिलो बन्यो, गाह्रो छ हौ। अब चाहिँ गाडी चढ्नु पऱ्यो। जाउँ ल बेन्ची जाउँ, त्यही गाडीमा बसौँ न। गाह्रो भएर एउटालाई चाहिँ जुत्ता टाइट भएर होइन होइन। सो अब चाहिँ हामी गाडी चढेर जान लाग्यो है। ल अब एकछिनमा भेटौँ है त। सो हामी चाहिँ फाइनली गाडी पनि चढिसक्यौँ भन्नु पऱ्यो। अब लाग्दैछौँ, खाली खाली छ भन्नु पऱ्यो। अब एकछिनमा भेटौँ है त। सो लाग्यो नजारा त उता देखिन्छ, तर यतापट्टि बसियो। बल्ल बल्ल चाबेल आइपुग्यौँ हामी। अब फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ भक्तपुरको। सो एकछिनमा भेटौँ है त। चढियो फेरि अर्को गाडी, होला दुईजना यता